नेपालकै पहिलो नागढुङ्गा सुरुङ मार्ग सञ्चालनको प्रतीक्षाको घडी कहिले समाप्त होला? करिब 20 अर्ब रुपैयाँको लागतमा निर्माणको अन्तिम चरणमा रहेको नागढुङ्गा सुरुङ मार्गको सम्भाव्यता अध्ययन सडक विभागले सन् 2013 को फेब्रुअरीमा गरेको थियो। विक्रम सम्वत 2076 साल कार्तिक 28 गते यसको ठेक्टा लागेको थियो भने 2080 वैशाख 30 गतेसम्म निर्माण सक्नुपर्ने म्याद थियो। तर कोभिड-19 महामारी र स्थानीयको अवरोधका कारण पछिल्लो पटक 2082 कार्तिक 8 गतेसम्म म्याद थपिएको थियो। धादिङको जिल्लाको त्रिभुवन राजपथको सिस्ने खोलादेखि काठमाडौँ जिल्लाको किसिपिँढीसम्म फैलिएको नागढुङ्गा सुरुङ मार्गको लम्बाइ 2.688 किलोमिटर छ। सुरुङ मार्गभित्र सवारी गुड्नका लागि 3.5 मिटर चौडाइका दुई लेनका सडक छ। त्यसको बीचमा 1.5 मिटरको मेडियन र दुवैतर्फ ढलका लागि 0.5 मिटरको नालीको व्यवस्था छ। सुरुङ मार्ग प्रवेशका लागि पूर्वमा काठमाडौँतर्फ 2.37 किलोमिटर र पश्चिममा धादिङतर्फ 0.565 किलोमिटरको एप्रोच सडक छ। यो नेपालको पहिलो सडक सुरुङ मार्ग हो। यो सुरुङ मार्गलाई त्रिभुवन राजपथसँग जोड्न 2.87 किलोमिटर पहुँच मार्ग बनिरहेको छ। सुरुङसम्म पहुँच मार्गका लागि किसिपिँढी, गुर्जुधारा चोक र सुरुङको मुख नजिकै फ्लाइओभर समेत सँगै बनिरहेका छन्। गुर्जुधाराको फ्लाइओभर 610 मिटर लामो हुँदैछ। यो आयोजना अध्ययन सन् 2014मा भएको थियो। 2016मा स्रोत सुनिश्चित भएपछि 2017मा डिजाइनको काम सुरु भएको थियो। जापानी ठेकेदार कम्पनी हाजमा आन्दो जेभीले यस आयोजनामा काम गरिरहेको छ। यो कम्पनी कोटेश्वर सूर्यविनायक खण्ड विस्तार तथा बीपी राजमार्ग निर्माणमा समेत सफल कम्पनी हो। आयोजनामा टनेल बोरिङ मसिन अर्थात् TBM र विस्फोटक पदार्थ प्रयोग नगरी नै सुरुङ बनाइएको छ। अहिले सडकमा सानो अवरोध हुँदा नौबिसेबाट काठमाडौँ आउन घण्टौं जाममा फस्नुपर्छ। सुरुङ मार्ग सञ्चालनमा आएपछि यो समय 20 मिनेटमा झर्नेछ। यो सुरुङमा मोटरसाइकल र अति प्रज्वलनशील पदार्थ बोकेर हिँड्ने सवारी साधनले प्रवेश अनुमति पाउने छैन। अन्य सवारी साधन भने धादिङ नौबिसेबाट सुरुङ मार्ग हुँदै काठमाडौँ प्रवेश गर्न सक्नेछन्। नेपालको राष्ट्रिय गौरवको आयोजनाको रूपमा निर्माण गरिएको सिस्ने खोला नागढुङ्गा सुरुङ मार्गको सञ्चालनपछि मुलुकको विभिन्न स्थानबाट छोटो समयमै उपत्यका भित्रिन तथा बाहिरिन सहज हुने, सडक जाम कम हुने र राष्ट्रिय अर्थतन्त्रमा समेत बहुआयामिक योगदान पुर्याउने देखिन्छ। यद्यपि निर्माण कम्पनीले नेपाल सरकारलाई उक्त सुरुङ मार्ग परियोजना हस्तान्तरण नगरेसम्म प्रतीक्षा गर्नुपर्ने देखिएको छ।